955 किलो गाँजासहित दुईजना पक्राउ। समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापनको लागि कानुनी जटिलता हटाइँदै बेलायत पठाउने भन्दै 50 लाख ठगी, एक युवती पक्राउ। फैलाएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी। मतपत्र छपाइ सकियो, 10 दिनभित्र सबै प्रदेशमा पुर्याइने। प्रहरीले खोज्न थाल्यो पैदलयात्रीलाई मुक्का हान्ने कार चालक। निर्वाचन प्रहरीले घेरे हुम्ला प्रशासन, सेवा सुविधा थोरै भएको गुनासो। आज पनि घट्यो सुनको मूल्य 900ले। र पाकिस्तानको सैन्य चौकीमा आत्मघाती आक्रमण, 10 सुरक्षाकर्मीको मृत्यु। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधान विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ। 955 किलो गाँजासहित दुईजना पक्राउ परेको प्रसङ्गबाट। सुनसरीको धरान उपमहानगरपालिका 20 विष्णु पाडो स्थित बडडाँडाबाट प्रहरीले दुईवटा सवारी साधन सहित ठूलो परिमाणको गाँजा बरामद गरेको छ। प्रहरीले मंगलबार बिहान बडडाँडाबाट बागमती प्रदेश 01027 1143 नम्बरको पिकअप र BSc 3236 नम्बरको गाडीबाट 955 केजी गाँजा बरामद गरेको हो। दुवै गाडीमा चालक चन्द्रगिरी नगरपालिका 8 बस्ने 33 वर्षीय नगेन्द्र राज श्रेष्ठ र बाराको गोल्पी नगरपालिका 8 का 28 वर्षीय सन्दीप कुमार माझीलाई पनि नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायक उपरीक्षक विषमबाबु राईले जानकारी दिए। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले स्वार्थ समूहको अनुचित हस्तक्षेपले असुली र बचत भुक्तानी गर्न नसकेको स्पष्ट भएको छ। कार्यालयले समस्याग्रस्त सहकारीका सम्पत्ति र दायित्व साफ साफ गर्न खोजे पनि आवश्यक दबावका कारण नसकेको स्वीकारेको हो। त्यस्तै समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहजीकरणमा असुलीमा देखिएका समस्या समाधान गर्ने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले स्वार्थ समूहको अनुचित हस्तक्षेप असुली र बचत भुक्तानी गर्न नसकेको स्पष्ट भएको छ। कार्यालयले समस्याग्रस्त सहकारीका सम्पत्ति र दायित्व साफसाफ गर्न खोजे पनि आवश्यक दबावका कारण नसकेको स्वीकारेको हो। त्यस्तै समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहजीकरण असुलीमा देखिएका समस्या समाधान गर्ने भएको छ। मन्त्रालयले पनि सहकारी समस्या समाधानका लागि समितिलाई आवश्यक स्रोत साधन व्यवस्थापन तथा कानुनी जटिलता सम्बोधनमा सहजीकरण गर्ने भएपछि समिति सोही अनुसार स्रोत जारी गरेर काम गर्ने भएको हो। समिति कार्यालयले समस्याग्रस्त सहकारीको पछिल्लो अवस्था व्यवस्थापनमा देखिएका समस्या, चुनौती र समाधान सहित श्वेतपत्र नै जारी गर्दै स्वार्थ समूहका कारण स्वतन्त्र रूपमा काम गर्न नसकेको स्वीकारेको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन सम्बन्धी श्वेतपत्र 2082 अनुसार स्वार्थ समूह र पक्षको अनुसूचित हस्तक्षेप र दबावमुक्त गरी स्वतन्त्र र निष्पक्ष ढङ्गले कार्य सम्पादन गर्ने वातावरण समितिमा निर्माण हुनुपर्ने समितिको दाबी रहेको छ। वैदेशिक रोजगारीमा बेलायत पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा ताकेश्वर नगरपालिका 7 घर भएकी 35 वर्षीय निमा डोल्मा लामा छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले बेलायत पठाउने भन्दै दुईजनाबाट रकम लिएर ठगी गरेको आरोप प्रहरीको भनाइ छ। पक्राउ परेकी उनलाई वैदेशिक रोजगार विभाग ताहालचल पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले जानकारी दिएका छन्। अफवाह फैलाएको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध म्याद थप्ने तयारी गरिएको छ। सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध अफवाह फैलाएको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिने तयारी प्रहरीले गरेको हो। भक्तपुरबाट पक्राउ गरी प्रसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उनी विरुद्ध अहिले म्याद थपको प्रक्रिया अघि बढाइएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिए। निर्वाचन सम्बन्धी अफवाह फैलाएको आरोप प्रसाईमाथि छ। उनले फागुन 21मा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमा बोल्दै हिँडेका थिए। त्यसपछि वीरगञ्ज जान लागेका बेला प्रसाईलाई चाल्नाखेलबाट प्रहरीले पक्राउ गरेको थियो। त्योभन्दा अघि पनि उनी पोखराबाट पक्राउ परेका थिए। निर्वाचनको मिति तोकिएता मात्रै प्रसाई 3 पटक पक्राउ परिसकेका छन्।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र छपाई सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्धक निर्देशक यादुनाथ पौडेलले निर्वाचन आयोगले दिएको मतपत्र छपाईको जिम्मेवारी सोमबार साँझ सम्पन्न गरिएको जानकारी दिए। आजदेखि सबै मतपत्र प्याकेजिङ सकेर सम्बन्धित प्रदेशमा ढुवानी गरिने उनले बताएका छन्। प्रबन्ध निर्देशन पौडेलले भने, प्रत्यक्षतर्फ 2 करोड 3 लाख मतपत्र छपाई कार्य सोमबार साँझबाट सम्पन्न गरेका छौँ। 42 दिनको कार्यतालिका लिएर छपाई सुरु गरिएमा 40 दिनमै सम्पन्न गर्न सफल भयौँ। अब 10 दिनभित्र सबै जिल्लामा मतपत्र पुर्याउँछौँ। केन्द्रले दैनिक 13 देखि 15 लाख मतपत्र छपाई गर्दै आएको थियो। यसअघि 10 लाख नमुना मतपत्र छपाई सकेर आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको छ भने 2 करोड 8 लाख 30 हजार समानुपातिक तर्फको मतपत्र जिल्लामा पठाउने काम भइरहेको केन्द्रले जनाएको छ। पैदल यात्रीलाई मुक्का हान्ने कार चालकलाई प्रहरीले खोज्न सुरु गरेको छ। सामाजिक सञ्जालमा एक कार चालकले पैदल यात्रीलाई कुटेको भिडियो भाइरल बनेपछि प्रहरीले खोजी सुरु गरेको हो। सार्वजनिक भएको भिडियोमा साझा यातायातको बस समेत देखिएको यो भिडियो काठमाडौँ उपत्यकाकै रहेको अनुमान गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले उक्त भिडियो प्राप्त भइसकेकाले कुट्ने व्यक्तिको खोजी सुरु गरिएको बताएका छन्। भिडियो हामीलाई पनि प्राप्त भएको छ। हामीले कार र व्यक्ति पहिचानका लागि अनुसन्धान अघि बढाइसकेका छौँ। कारवाहीको दायरामा ल्याउँछौँ, भट्टराईले भनेका छन्। कारबाट झरेको व्यक्तिले गाली गर्दै पिटेको देखिन्छ। त्यसपछि अर्को एक महिला आएर पनि गाली गरेको भिडियो बाहिरिएको हो। सेवा सुविधामा असन्तुष्टि जनाउँदै हुम्लामा निर्वाचन प्रहरीले नाराबाजी गरेका छन्। उनीहरू जिल्ला प्रशासन कार्यालय अगाडि भेला भएर प्रदर्शन गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले निर्वाचन प्रहरीको सेवा सुविधाको कुरा उठाएर नाराबाजी गरिरहेको र त्यसबारे बुझ्न काम भइरहेको बताएका छन्। म निर्वाचन आचार संहिताको विषयमा छलफल गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आएको छु, प्रमुख जिल्ला अधिकारी रेग्मीले भनेका छन्। निर्वाचन प्रहरीको असन्तुष्टिबारे बुझ्ने काम भइरहेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि हुम्लामा 595 जना निर्वाचन प्रहरी भर्ना गरिएको छ। निर्वाचन प्रहरीले प्रहरी जवानको प्रारम्भिक तलब सरह प्रतिदिन 869.40 रुपैयाँका दरले 40 दिनसम्मका लागि 34,776 रुपैयाँ पाउँछन्। उनीहरूले मतदानको दिनको अघि पछि गरेर 4 दिनका निम्ति प्रति व्यक्ति प्रतिदिन 300 रुपैयाँका दरले एकमुष्ट 1,200 रुपैयाँ खाजा खर्च समेत पाउँछन्। हिमाली क्षेत्रका म्यादी प्रहरीले पहाडी र तराईका क्षेत्रको तुलनामा केही रकम बढी पाउने गर्दछन्। फरक सुविधाका कारण हिमाली क्षेत्रको हकमा प्रति निर्वाचन प्रहरी खर्च 11,570 रुपैयाँ हुन आउँछ भने पहाडी क्षेत्रमा 7,945 रुपैयाँ र तराई क्षेत्रमा 6,170 रुपैयाँ हुन आउँछ। तर हुम्लाका निर्वाचन प्रहरीले पहिले भनिएको भन्दा कम तलब दिन लागेको भन्ने सुनेपछि आन्दोलनमा उत्रिएको बताइएको छ। नेपाली बजारमा मंगलबार आज पनि सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला 900 रुपैयाँले घटेको हो। 900 रुपैयाँले घटेर सुन मंगलबार नेपाली बजारमा प्रति तोला 3,01,900 रुपैयाँ काम भएको महासंघले जनाएको छ। सोमबार नेपाली बजारमा सुन प्रति तोला 3,02,800 रुपैयाँमा कारोबार भएको थियो। आइतबार 3,05,800 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार आज सुनको मूल्य 10 ग्रामको 2,58,830 रुपैयाँ तोकिएको छ। त्यस्तै चाँदीको मूल्य भने बढेको छ। आज चाँदी प्रति तोला 4,885 रुपैयाँमा कारोबार भइरहेको छ। मंगलबार चाँदी 25 रुपैयाँले बढेको छ। सोमबार प्रति तोला 4,860 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार आज चाँदी 10 ग्रामको 4,188 रुपैयाँमा कारोबार भइरहेको छ। पाकिस्तानको खैबर पख्तुनख्वामा रहेको एक सैन्य चौकीमा आत्मघाती आक्रमण हुँदा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। बजौर जिल्लाको मलङ्गी क्षेत्रमा रहेको सैन्य चौकीमा भएको आत्मघाती आक्रमणमा केही सैनिक घाइते भएका छन्। बीबीसी उर्दूका अनुसार सैन्य चौकी रहेको भवनमा विस्फोटक पदार्थ बोकेको एक गाडी विस्फोट भएको थियो। उक्त भवन पहिले मदरसामा थियो, पछि सुरक्षा चौकी बनाइएको थियो। पाकिस्तानी प्रहरी अधिकारीले सुरक्षा चौकीमा भएको आत्मघाती आक्रमणमा कम्तीमा पनि 10 सुरक्षाकर्मी मृत्यु भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। आक्रमणमा परी मृत्यु हुनेमा एक प्रहरी र 9 सैनिक रहेका छन्। उक्त आक्रमणबारे पाकिस्तानी सेनाका तर्फबाट अहिलेसम्म कुनै बयान सार्वजनिक भएको छैन। तर खैबर पख्तुनख्वाका मुख्यमन्त्री सोहेल अफ्रिदीले आत्मघाती आक्रमणको निन्दा गर्दै आइरहेका छन्।
हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।